घन्टीमा किटी भोट केमा।
ल आएको छु। निर्वाचित हुने बित्तिकै यो बाटोहरू हेर्न सबैलाई जिल्लाकोहरू लिएर आएको छु।
हजुर।
ल
ल त नमस्कार। भोट केमा घन्टीमा किटी।
हाम्रो यहाँ चाहिँ के गर्नु पर्यो भन्दाखेरि तपाईँको चाहिँ यो हाम्रो मूलकुलो चाहिँ यो भयो। हामीले चाहिँ यो मूलकुलोलाई क्यान्सल गरेर चाहिँ यो माथिल्लो एक नम्बर शाखा यो माथिल्लो हो, यसलाई चाहिँ मूलकुलो बनाएर चाहिँ लिएर जाँदाखेरि हाम्रो चाहिँ धेरै माथिसम्म चाहिँ
मेन चाहिँ यसबाट भएपछि धेरै हाम्रो उपभोक्ताहरू लाभान्वित हुन्छ।
यो लाइनिङ ठुलो बनाउनु पर्यो
यसलाई चाहिँ बढी प्राथमिकता दिएर यसरी शाखाको रूपमा जाँदाखेरि धेरै यहाँ चाहिँ क्यान्सल गर्नु परेन।
होइन, क्यान्सल यसको लाइनिङ कति किलोमिटर छ सिँचाइ सर?
यो यो त
अनि हाम्रो यहाँ चाहिँ के गर्नु पर्यो भन्दाखेरि तपाईँको चाहिँ यो हाम्रो मूलकुलो चाहिँ यो भयो। हामीले चाहिँ यो मूलकुलोलाई क्यान्सल गरेर चाहिँ यो माथिल्लो एक नम्बर शाखा यो माथिल्लो हो, यसलाई चाहिँ मूलकुलो बनाएर चाहिँ लिएर जाँदाखेरि हाम्रो चाहिँ धेरै माथिसम्म चाहिँ
मेन चाहिँ यसबाट भएपछि धेरै हाम्रो उपभोक्ताहरू लाभान्वित हुन्छ।
यो लाइनिङ ठुलो बनाउनु पर्यो
यसलाई चाहिँ बढी प्राथमिकता दिएर यसरी शाखाको रूपमा जाँदाखेरि धेरै यहाँ चाहिँ क्यान्सल गर्नु परेन।
होइन, क्यान्सल यसको लाइनिङ कति किलोमिटर छ सिँचाइ सर?
यो यो त
इन्द्रबहादुर बसेल, हेप्चुली 4 नवलपरासी। मेरो ढाड दुख्ने र घुँडा दुख्ने समस्या थियो। मलाई उठ्न बस्न पनि गाह्रो हुन्छ। साथी मार्फत थाहा पाएर आएर चेकअप गराएर औषधि 6 महिना खाएँ, अहिले एकदम ठिक छ।
काम गर्नलाई कुन पद कुन पद कुन पद भन्ने हुँदैन,
जुन पद पाए पनि हरिढोका रेडी छ।
सङ्ख्या चाहिँ पुग्नु पर्यो, तयार छु।
तर पहिला तपाईँले संसदमा भनेको आवाज पनि हामीले सुनिरहेका थियौँ। योचोटि त सङ्ख्या पुगेन हजुर, हामीले सङ्ख्या पुऱ्याए त मात्रै देखाउनुहोस् भन्नुभएको आवाज हामीले सुन्न पाएको थियौँ।
अब
अब सङ्ख्या पुग्यो, के गर्नुहुन्छ तपाईँले?
अब गर्ने चिज के गर्ने भन्ने चिज काम सुरु गरेपछि कामले बोलाउला। सङ्ख्याहरू धेरै ठाउँमा पुर्याउनु पर्ने छ, राष्ट्रिय सभामा पनि छ, स्थानीय पालिकामा पनि छ।
3 किलोमिटर एक नम्बरको एक नम्बर 3 किलोमिटर
हाम्रो सामुदायिक वनको अफिससँग जानुपर्छ क्या।
यो पनि प्रदेश
प्रदेश संसार यसलाई सिँचाइ अन्तर्गतको
लाइनिङको काम त माथिबाट
प्रदेश अन्तर्गतको योजना
हो।
यसो गर्ने, यो प्रदेशमा हाल्नु होला लाइनिङको लागि डकुमेन्ट। मैले आवश्यक के फलोअप गर्ने म गर्छु। टिप्नु त विशाल भन्नुभयो नि प्रदेश सिँचाइ
एउटा यो हाम्रो यो छ नि रामपुर क्याम्पसको पछि यो चाहिँ अहिले होइन, त्यो चाहिँ सम्झिनु होला।
त्यहाँ त्यो रामपुर क्याम्पसवाला टिम हुनुहुन्न,
टिम यहाँ हुनुपर्छ। यो हुनुहुन्न, ठिक छ, त्यो पनि लिएर आउनु पऱ्यो। यो चाहिँ हामीलाई अति आवश्यक छ।
विशाल टिप्नु त यो मैले नि टिपिसकेँ परेन।
त्यो अर्को कुरो फेरि हामीलाई यो जति पनि हाम्रो जङ्गल छ नि, यो होइन सिमाना होइन, यो जङ्गलको चाहिँ पानी जो पानी पर्छ नि त्यसले गर्दा हाम्रो तल चाहिँ बस्ती क्षति बनाएको छ। यो त्यसको
अहिले एकैचोटि नभन्नुहोस् न, चारवटामा विभागको मात्रै
होइन सर, यसैबाट पर्ने हामी प्रभावित हामी भएका मान्छेहरू।
तपाईँले रोकिसकेको आएको भएर त्यति रोकिया मैले रोकिया हेर्नु भएको ठिक छ है। त्यसमा यहाँ चाहिँ यो 13औँ शताब्दीको हो क्या यो मन्दिर चाहिँ, पुरानो शक्तिधाम हो यो। नेपालमा दुईवटा कङ्काली मन्दिर छ, एउटा सिमरनगढमा छ, एउटा यो हो। तर त्यहाँ चाहिँ बाटो नै छैन अनि त्यो मन्दिर नै एकदमै छ क्या। त्यो अलरेडी यहीँको स्थानीयले प्राथमिक अति नै गरेर राखेका थियौँ, त्यो कन्टिन्यू त्यो रोकिया छ, त्यो फेरि टिपिदिनु होला है। हस् हस् हस्।
खैरेनी
खैरेनी 4 मन्दिर र बाटो
के मन्दिर हो?
कङ्काली मन्दिर।
ए कङ्काली मन्दिर
अलरेडी थियो, अहिले रोकिया छ, त्यो गढको रोकिया छ, यो टिप्नु होला। उहाँ माथि हो भगवतीको थान चाहिँ,
यो पूर्वी चितवनकै एउटा नमुना
ऐतिहासिक ठाउँ हो, 13औँ शताब्दी। पहिला चाहिँ हजुरको सदरमुकाम चितवनको यो थियो, यहाँबाट उपार्जनगढी गयो, उपार्जनगढीबाट भर्ता। तपाईँहरूलाई जानकारी, पहिला चाहिँ हाम्रो सदरमुकाम चाहिँ अझ यो कङ्कालीकोट भन्ने यहाँबाट अनि उपार्जनगढी गएर उपार्जनगढीबाट
औलो लाग्दाखेरि त्यहाँ बस्नुहुन्छ।
यो चाहिँ सदरमुकाम
पहिला, त्यस पछाडि चाहिँ बल्ल उपार्जनगढी।
यो कङ्काली
ल निकाल्नु हाल्नु होला होइन त, यसको लागत इस्टिमेट समेतको लाइनको
मेन एक नम्बर शाखा
फलो गर्छ, बुझ्नुभयो नि। तपाईँको काम
मेरो काम
यो गर्दाखेरि फेरि यो माथिको पानी पनि यसैबाट जाने सम्भावना।
अबिर नलाउने सिँचाइको सर आउनु पर्यो,
सिँचाइको अनि यो खोल्साको पानीले गर्दाखेरि
ड्यामले नियन्त्रण सिँचाइ आउनु पर्यो।
हजुरले त्यो अस्ति हाम्रो उसले भन्नुभएको थियो नि कङ्कालीमा रिचार्जको लागि बनेको ठाउँहरू के
ए हजुर हजुर हजुर,
3 किलोमिटर छ,
यतै यतै छन्। यसले चाहिँ यहाँ एउटा बनाउन सक्दा यो गाउँ डुबान हुँदैन, सर्लगै डुबान हुने रहेछ क्या यो।
सातवटा संस्था गर्नु। हजुर
3 किलोमिटर छ, गाउँ पुरै डुबान भयो, 3 वर्ष भयो।
त्यो एकचोटि यो हजुरले नोटिसमा राख्नु।
ठिक छ हजुर। यो
त्यो हाम्रो यहाँको कसले उसले गरिरहेको छ होइन, त्यो काम त के अरे चुरेले गरिरहेको छ होइन।
हजुर, राष्ट्र सहयोग हुन्छ हजुर।
मान्यज्यू, आज तपाईँलाई हामीले खोलामा भेटाएका छौँ। अरू ठाउँका मान्यज्यूहरू काठमाडौँ गइसक्नु भएको छ, तर तपाईँ त अहिले आफ्नै भूगोलमा हुनुहुन्छ। यो खोलामा चाहिँ के कामको लागि आउनुभयो?
काठमाडौँमै थिएँ म अस्ति, बिचको यो समय फेरि सदुपयोग गरौँ भनेर हो। यो राप्ती 9को च्यात्रे खोला हो। यो बाटो चाहिँ यसमा यसलाई ड्याक कसेर ड्याक बनाएर यसलाई हिउँदसम्मको लागि राप्तीको 7, 8, 9 एकदमै सुक्खाग्रस्त क्षेत्र छ। सिँचाइका लागि यसलाई ड्याक बनाएर हिउँदसम्मको लागि पानी सञ्चित गरेर रिचार्जको काम पनि गर्ने र हिउँदमा सिँचाइ गर्न सकिन्छ भन्ने मेरो अघिल्लो पल्ट नै यो कन्सेप्टमा टिमले लागि त परेको थियो, काम गर्न सकिएको थिएन। आज जिल्लाबाट सिँचाइका लगायतका सङ्घीय मन्त्रालय अन्तर्गतका कार्यालयका कार्य प्रमुख इन्जिनियर साहबहरू आउनु भएको छ। यो प्राथमिक सर्वे गरिराखेका छौँ।
तर
काम गर्नलाई कुन पद कुन पद कुन पद भन्ने हुँदैन,
जुन पद पाए पनि हरिढोका रेडी छ।
सङ्ख्या चाहिँ पुग्नु पर्यो, तयार छु।
तर पहिला तपाईँले संसदमा भनेको आवाज पनि हामीले सुनिरहेका थियौँ। योचोटि त सङ्ख्या पुगेन हजुर, हामीले सङ्ख्या पुरा त मात्रै देखाउनुहोस् भन्नुभएको आवाज हामीले सुन्न पाएको थियौँ।
अब राष्ट्रिय
अब सङ्ख्या पुग्यो, के गर्नुहुन्छ तपाईँले?
अब गर्ने चिज के गर्ने भन्ने चिज काम सुरु गरेपछि कामले बोलाउला। सङ्ख्याहरू धेरै ठाउँमा पुर्याउनु पर्ने छ, राष्ट्रिय सभामा पनि छ, स्थानीय पालिकामा पनि छ।
हस् मान्यज्यू, आज तपाईँलाई हामीले खोलामा भेटाएका छौँ। अरू ठाउँका मान्यज्यूहरू काठमाडौँ गइसक्नु भएको छ, तर तपाईँ त अहिले आफ्नै भूगोलमा हुनुहुन्छ। यो खोलामा चाहिँ के कामको लागि आउनुभयो?
काठमाडौँमै थिएँ म अस्ति, बिचको यो समय फेरि सदुपयोग गरौँ भनेर हो। यो राप्ती 9को च्यात्रे खोला हो। यो बाटो चाहिँ यसमा यसलाई ड्याक कसेर ड्याक बनाएर यसलाई हिउँदसम्मको लागि राप्तीको 7, 8, 9 एकदमै सुक्खाग्रस्त क्षेत्र छ। सिँचाइका लागि यसलाई ड्याक बनाएर हिउँदसम्मको लागि पानी सञ्चित गरेर रिचार्जको काम पनि गर्ने र हिउँदमा सिँचाइ गर्न सकिन्छ भन्ने मेरो अघिल्लो पल्ट नै यो कन्सेप्टमा टिमले लागि त परेको थियो, काम गर्न सकिएको थिएन। आज जिल्लाबाट सिँचाइका लगायतका सङ्घीय मन्त्रालय अन्तर्गतका कार्यालयका कार्य प्रमुख इन्जिनियर साहबहरू आउनु भएको छ। यो प्राथमिक सर्वे गरिराखेका छौँ।
तर
काम गर्नलाई कुन पद कुन पद कुन पद भन्ने हुँदैन,
जुन पद पाए पनि हरिढोका रेडी छ।
सङ्ख्या चाहिँ पुग्नु पर्यो, तयार छु।
तर पहिला तपाईँले संसदमा भनेको आवाज पनि हामीले सुनिरहेका थियौँ। योचोटि त सङ्ख्या पुगेन हजुर, हामीले सङ्ख्या पुरा त मात्रै देखाउनुहोस् भन्नुभएको आवाज हामीले सुन्न पाएको थियौँ।
अब राष्ट्रिय
अब सङ्ख्या पुग्यो, के गर्नुहुन्छ तपाईँले?
अब गर्ने चिज के गर्ने भन्ने चिज काम सुरु गरेपछि कामले बोलाउला। सङ्ख्याहरू धेरै ठाउँमा पुर्याउनु पर्ने छ, राष्ट्रिय सभामा पनि छ, स्थानीय पालिकामा पनि छ।
हस्।
इन्द्रबहादुर बसेल, हेप्चुली 4 नवलपरासी। मेरो ढाड दुख्ने र घुँडा दुख्ने समस्या थियो। मलाई उठ्न बस्न पनि गाह्रो हुन्छ। साथी मार्फत थाहा पाएर आएर चेकअप गराएर औषधि 6 महिना खाएँ, अहिले एकदम ठिक छ।